एकजना पार्टनर त अलरेडी यो इन्डस्ट्रीबाट हुनु नै हुन्थ्यो, तर हाम्रो लागि, हामी दुईजनाको लागि यो नयाँ व्यापार हो। अनि संस्कृतिलाई भनौँ न व्यापारको रूपमा ढाल्दाखेरि एउटा दायित्व पनि हुन्छ। त्यो दायित्वलाई अवगत गर्दै हामीले वंश वाटिकाको कन्सेप्ट लगाएको छौँ। यो वंश वाटिका तपाईँ एन्टर गर्दै फिल गर्नुभएको होला, हामीहरूको गाउँघरमा जसरी बाँसबाट निर्माण भएको हुन्छ नि ठाउँ, बाँसको जुन एम्बियन्स हुन्छ त्यो एम्बियन्सलाई क्रिएट गर्न खोजेको छौँ सिटीमा, जनकपुर जस्तो ठाउँमा बाँसको एम्बियन्स आओस्, बाँसको फिल आओस् र हाम्रो ग्रामीण क्षेत्रको त्यो शुद्धता र पवित्रतालाई एउटा लग्जरी रूपमा रेस्टुरेन्ट र पार्टी प्यालेसको रूपमा हामीहरू वंश वाटिकालाई स्थापित गर्न गइरहेको छौँ। यसको शुभारम्भ हामी भोलि गर्न गइरहेको छौँ। भोलि हाम्रो ग्रान्ड ओपनिङ हो। भोलिको कार्यक्रमको बारेमा विस्तृत रूपमा तपाईँहरूलाई अलिक जानकारी गराउँ। भोलि 10:30 बजेतिर हाम्रो ओपनिङ सेरेमनी रहेछ। ओपनिङ सेरेमनीमा हाम्रो चिफ गेस्ट हुनुहुन्छ रामआशिष यादव, माननीय रामआशिष यादवज्यू, उहाँ स्पिकर हुनुहुन्छ मधेस प्रोभिन्स एसेम्ब्लीको, र उहाँको शुभ हातबाट रिबन कटिङ सेरेमनीका साथ यो वंश वाटिका पार्टी प्यालेसको अफिसियल सुरुवात हुनेछ। सँगै स्पेसल गेस्टमा एफएनसिसिआई मधेस प्रदेशका अध्यक्ष, वर्तमान अध्यक्ष विजय शाहजी हुनुहुन्छ र सँगै सुरेन्द्र भण्डारीज्यू जनकपुर उद्योग वाणिज्य सङ्घका, किनभने यो व्यापारिक प्रतिष्ठान हो, व्यापारिक क्षेत्रका अगुवाहरूलाई पनि हामीले बोलाएका छौँ र विभिन्न सङ्घ संस्थाहरूका व्यापारिक क्षेत्रका बुद्धिजीवी, डाक्टर, इन्जिनियर, कलाकार, पत्रकार सबैलाई आह्वान गराएको छौँ। सँगै यो free to all entry kind of opening हो भन्दाखेरि हाम्रो अफिसियल ओपनिङ पछि 11, 11:30 बजेको ओपनिङ पछि जनताको लागि खुल्ने छ र फ्री फुड टेस्टिङको पनि व्यवस्था छ। फ्री फुड टेस्टिङ भन्दाखेरि 10वटा आइटम जति हामी यहाँ उपलब्ध गराउँछौँ, जो पनि आएर चाखेर हाम्रो टेस्टमा फिडब्याक दिएर जान सक्नुहुन्छ। सँगै एक्जिबिसन छ हाम्रो मिथिला थिममा, मिथिला आर्ट, राखी र विभिन्न मिथिलाको परिकार, खाने परिकारदेखि घर सजाउने परिकारहरू, विभिन्न परिकारहरूको लागि यहाँ 10वटा जतिको स्टल हुन्छ, त्यो आउटलेट हुन्छ, त्यो पनि हो। सँगै हामीहरूको एकदम महत्त्वपूर्ण त्यौहार राखी पनि पर्सि हो, त्यसलाई ध्यान राख्दै हामीहरूले मेहदीको पनि एउटा मेहदी र फेस पेन्टिङको आउटलेट छ, त्यहाँ पनि त्यो पनि उपलब्ध हुन्छ हाम्रो तर्फबाट। सँगै तपाईँलाई तिजको एउटा म्युजिकल कार्यक्रम पनि छ। महिलाहरूलाई हामीले किन सेन्टरमा राखेका छौँ भने म आफै विभिन्न उद्यमी क्षेत्रमा जनकपुरको प्रतिनिधित्व गरिराख्दा जनकपुरमा महिला उद्यमी भएन, तपाईँहरूको तर्फबाट महिलाको प्रतिनिधित्व हुँदैन व्यापार व्यवसायमा, तपाईँहरूको जहिले पनि मञ्चमा हेर्छु महिला हुँदै हुँदैन भनेर कुराहरू आउँछ। त्यही भएर हामीसँग तपाईँ हेर्नुहोला, हाम्रो साथीहरू दुईजना महिला हुनुहुन्छ, उहाँहरूको आर्ट ग्यालरी पनि रहेछ हाम्रो एन्ट्रान्समा। त्यो एन्ट्रान्समा रहेको आर्ट ग्यालरी डामी आर्टद्वारा सञ्चालन भइरहेको छ र उहाँहरूको आउटलेट जबसम्म यो रेस्टुरेन्ट हुन्छ त्यति बेलासम्म हामीहरूले उहाँहरूलाई उपलब्ध गराएको छौँ, त्यो पनि निःशुल्क। यो महिला उद्यमशीलतालाई प्रमोट गर्ने हाम्रो एउटा प्रयास हो र यस्तो प्रयास हाम्रो सधैँ कायम रहनेछ। आज यो एक्जिबिसनमा पनि 10जना जुन प्रदर्शन गर्ने, आफ्नो प्रोडक्ट प्रदर्शन गर्ने त्यो महिला उद्यमी नै हुनुहुन्छ। महिला उद्यमीहरूको लागि नै हामीले उपलब्ध गराएको छौँ स्टल, त्यो पनि फ्री अफ कस्ट। त्यसमा सबै उहाँहरूको सेल्स उहाँहरूको हुने हो। र यस्ता भनौँ न इभेन्टहरू, यस्ता एक्जिबिसनहरू हामी रेगुलर गर्ने प्रयास गर्छौँ। यो वंश वाटिकालाई एउटा रेस्टुरेन्ट, एउटा पार्टी प्यालेस, एउटा इभेन्ट सेन्टर जस्तै मात्र नभई एउटा कल्चरल हब, हाम्रो कल्चरको विभिन्न इभेन्टहरू, फेस्टिभलहरू, विभिन्न हाम्रो त्योहारहरूलाई सेलिब्रेट गर्ने, नयाँ तरिकाले प्रस्तुत गर्ने, हाम्रो कलालाई, संस्कृतिलाई, म्युजिकलाई प्रमोट गर्ने हिसाबले हामी तत्पर रहन्छौँ र त्यसको विभिन्न तपाईँलाई नयाँ नयाँ इभेन्ट र कन्सेप्ट र प्रोग्रामसहित हामी टाइम टु टाइम तपाईँहरूमा आइ नै रहेको हुन्छौँ। अहिलेको लागि यो 3वटा इभेन्टसँग हामीले आफ्नो लन्च कार्यक्रम राखेको छौँ, हाम्रो ग्रान्ड ओपनिङ राखेको छौँ। यो ग्रान्ड ओपनिङमा म सम्पूर्ण नगरवासी र वरिपरिका सबै आगन्तुक सज्जनबिन महिला साथीभाइहरूलाई यहाँ आउनको लागि आह्वान गर्दछु। कृपया आउनुहोस्, हाम्रो वंश वाटिका को एकपटक एम्बियन्स हेर्नुहोस्। मिथिला संस्कृतिलाई रिजर्भ र प्रिजर्भ गर्ने जुन हाम्रो एउटा प्रयास छ त्यसमा हामीलाई सहयोग गर्नुहोस्, हामीलाई सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्। र यो एउटा प्रयास हो, एउटा मोडल बिजनेस जस्तो हो। फेरि यो not just a one business, यो एउटा मोडल बिजनेस हो, यो एउटा प्रथम प्रयास हो यो क्षेत्रमा छिर्ने। यो हामीहरूको व्यापारभन्दा बढी हाम्रो क्षेत्रको लागि हामी के गर्दैछौँ, हाम्रो संस्कृतिको लागि हामी के गर्दैछौँ, हाम्रो टुरिज्म सेन्टर बाहेक मिथिलामा जनकपुर बाहेक एउटा ठुलो केन्द्र हो र टुरिज्म सेन्टर बाहेक अरू इन्डस्ट्रीमा त्यतिको स्कोप नरहेको हुनाले सांस्कृतिक क्षेत्रमा हामी के गर्न सक्छौँ त्यसको एउटा प्रयास र हाम्रो तर्फबाट डेडिकेसन हो। र यो सफल भयो भने यस्तो आउटलेटहरू, यस्तै भेन्चरहरू हामी अरू अरू सहरहरूमा पनि लाउनेछौँ भन्ने हाम्रो प्रतिबद्धता छ। मसँगै दायाँ हाततर्फ तपाईँ हेर्न सक्नुहुन्छ, उहाँ हुनुहुन्छ मेरो मित्र सिए प्रमोद शाह। उहाँ सिएनआई मध्य प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ र उहाँको एउटा प्रतिष्ठित होटल व्यापार हस्पिटालिटी बिजनेसमा एक्सपिरियन्स मान्छे हुनुहुन्छ। उहाँको कोमल होटल प्राइभेट लिमिटेड छ, Komal hotel chain of hotel हो। उहाँको एउटा रेस्टुरेन्ट अलरेडी जनकपुरमा छ। यो होटलको पनि उहाँ मेरो पार्टनर हुनुहुन्छ, बिजनेस पार्टनर र मेरो चाइल्डहुड फ्रेन्ड, मेरो बच्चैको साथी। र हामीले यो मित्रतालाई व्यापार को सङ्गीमा पनि बदल्यौँ र अब म्यानेजमेन्टको जिम्मा सम्पूर्ण उहाँको छ। Management related, food related, hospitality related अरू कुराहरू साथीले पनि सेयर गर्नुहुन्छ। सँगै अर्को मेरो पार्टनर हुनुहुन्छ, उहाँ पनि सिए हुनुहुन्छ, सन्तोष चौधरीज्यू। उहाँ बर्दिवासमा हुनुहुन्छ, उहाँ महोत्तरीको पपुलर सिए हुनुहुन्छ। उहाँको पनि प्रयास हामीहरूसँगै केही गरौँ भनेर जुड्नु भएको छ। काजलजीको दामी आर्ट छ, उहाँकै ग्यालरी बाहिरतिर छ र उहाँसँगै उहाँको मित्र हाम्रो अस्मितिजी, उहाँको पनि मिथिला आर्टमा एक्सपर्टिज छ। उहाँहरूलाई पनि हामी एउटा टिमको रूपमा लिएर अगाडि बढ्दैछौँ। अब अरू हामीहरूको स्पेसियालिटी के हुनेछ फुडमा वा विभिन्न हस्पिटालिटीमा, त्यस विषयमा मेरो साथीले सेयर गर्नुहुन्छ।
वंश वाटिका जुन हजुरहरू आज प्रवेश गर्नुभएको छ, यो हाम्रो एउटा साथीले त व्यापार भनिहाल्नुभयो होइन, तर व्यापारभन्दा पनि बढी हाम्रो यसमा चाहिँ एउटा भनौँ न इमोसन जुडेको एउटा चाहिँ यो संस्थानको रूपमा हामीले लिइरहेका छौँ। र इमोसन कुन मतलबमा भन्दाखेरि, कुन सेन्समा भन्दाखेरि यसमा चाहिँ हामीले अब जुन एउटा चाइल्डहुड बचपनादेखि नै हाम्रो जुन एउटा बाल्यकाल बितेको छ, त्यो बाल्यकाल भनेको हामी एउटा पक्कै पनि एउटा गाउँको एउटा भनौँ न एम्बियन्समा हामी बाँचेका छौँ। र हिजोसम्म मैले बुझ्दाखेरि होटल भनेको लग्जरी मात्र हुँदो रहेछ, लग्जरीको भावना मात्र दिन्छ भन्ने मैले बुझेको थिएँ। तर मेरो बुझाइमा अब के आइरहेछ भन्दाखेरि होटल इन्डस्ट्री भनेको हाम्रो कल्चरदेखि लिएर हाम्रो जुन रैथाने खाना छ, हाम्रो आफ्नो जुन कलाको कुरा छ, संस्कृतिको कुरा छ, ती सबैलाई झल्काएर हामीले जुन एउटा जीवन पद्धतिलाई हामीले भनौँ न अपनाउन सक्छौँ या त्यो लाइफस्टाइल बेस्ड होटल इन्डस्ट्रीमा पनि हामी जान सक्छौँ भन्ने मेरो बुझाइ अहिले हालसालै परिवर्तन भएको छ। र त्यसको एउटा सानो नमुना भनेको यो हाम्रो बाँस वाटिका हो। र यसमा चाहिँ हामीले सकभर जुन एउटा खानाको परिकार छ त्यो पनि हामीले जुन एउटा हाम्रो मैथिली परिवेश या हाम्रो एउटा कुनै जातीय हिसाबले एउटा लोकल परिकार छ, त्यो परिकारहरूलाई पनि हामीले यसमा चाहिँ प्रवर्धन गर्ने हिसाबले सँगसँगै हामीले यो कला र आर्टिस्टिक वर्कहरूलाई पनि हामीले प्रवर्धन गर्ने हिसाबले चाहिँ यसलाई चाहिँ हामीले एउटा प्लेटफर्मको रूपमा बनाउन हामीले प्रयास जारी गरेका छौँ। र यसमा हजुरहरूको पनि एकदमै साथ सहयोग छ पाउँदाखेरि म एकदमै खुसी छु, हर्षित छु। नमस्कार है।
मा अडिट व्यवसायमा म नियमित लगभग 10 सालदेखि चलाइराखेको छु। अब प्रमोदजीसँग र नवीनजीसँग हाम्रो मित्रता पुरानै थियो। अब यो मित्रतालाई कुनै हिसाबले हामी बिजनेस हिसाबमा मोडलमा लग्नको लागि हामी संयुक्त रूपमा लागेको छौँ। अब हाम्रो पहिल्यैदेखि नै के थियो भने अरू व्यवसायभन्दा, अरू यस्तै रेस्टुरेन्ट र भन्दा हामी अलिक फरक गरौँ र फरक गर्ने र अरूको स्वास्थ्य, यो मिथिलाको कला र एम्बियन्समा बढी फोकस गरौँ, त्यो हिसाबले हामी सबै जुटेका छौँ। हामीसँग यहाँ काजल म्याम हुनुहुन्छ, उहाँ केही भन्न चाहनुहुन्छ।
एकदम धेरै धेरै धन्यवाद। हामी चाहिँ एकदम धेरै खुसी र हर्षित छौँ बाँस वाटिकासँग, वंश वाटिकासँग हामी जोडिन पाउँदा र साथै हाम्रो चाहिँ मिथिला आर्ट ग्यालरी फर्स्टै आउटलेट छ जो उहाँहरूले हामीलाई एक किसिमको प्लेटफर्म अपर्च्युनिटी प्रदान गर्नुभएछ, किनकि अहिलेसम्म हामी चाहिँ एउटा अनलाइन बिजनेस गरिरहेको थियौँ, तर अहिले चाहिँ हुन्छ नि अब जनकपुर धाममै मिथिलामा उहाँहरू जुन ट्रेडिसनलमा जोडेर गर्नुभएछ र हामीलाई, हामी जस्तो युथलाई, युथमा पनि युथ महिलालाई कनेक्ट गर्नुभएछ र यो मौका दिनुभएछ र हामीसँग जोडिन पाएछौँ, त्यसको लागि धन्यवाद।
इमोसन किन हो भन्दाखेरि तपाईँहरू सबैलाई जानकारी छ, लगभग 1000 करोड बराबरको प्रोजेक्ट धेरै चाँडै सीतामढीमा सीता मन्दिर या जानकी मन्दिरको रूपमा विस्तृत विकास भइरहेको छ। बिहार सरकार, केन्द्र सरकारको योजना हो र इन्डियन गभर्मेन्ट एकदम तत्पर रूपमा त्यसमा लागि परेको छ। त्यो एउटा हाम्रो लागि च्यालेन्जसँगै अपर्च्युनिटी पनि हो। च्यालेन्ज त यति ठुलो छ कि भोलिको दिनमा जनकपुरको अस्तित्व पनि खतरामा हुनसक्छ कि भोलि इन्डियामा टुरिस्ट केन्द्रित हुन्छन्, नेपाल आउँदैनन् कि। तर त्यसलाई अपर्च्युनिटीको रूपमा कसरी देख्न सकिन्छ भन्दाखेरि त्यहाँ आएको त्यो टुरिज्म जुन अयोध्यामा जुन हिसाबले हामी हेरिरहेको छौँ, एउटा लाइभ इक्जाम्पल, त्यो टेम्पल बनिसकेपछि जुन टुरिज्मको फ्लो आयो त्यसको केही पर्सेन्ट मात्रै प्रयागराज र बनारसले पाएपछि बनारस र प्रयागराजमा I think hotels and अरू इन्डस्ट्री यति बढी फुल छ टुरिज्म इन्डस्ट्री कि त्यसको ग्रुमिङको एउटा लेभलै पार गरिसकेको छ। त्यस्तै हिसाबले सीतामढी हामीभन्दा 40 किलोमिटर वरिपरि मात्र पर्दो रहेछ। सीतामढीमा आएको टुरिस्टको 10% पनि हामीले क्याटर गर्न सक्यौँ, त्यति टुरिस्टलाई यता लाउन सक्यो भने त्यो हाम्रो लागि एउटा ठुलो अपर्च्युनिटी हुनेछ, त्यो ठुलो बिजनेस ग्र्याब गर्ने अपर्च्युनिटी हुन्छ। अनि त्यसको लागि हामी के सर्भ गर्छौँ? त्यो टुरिस्टलाई बोलाएर जानकी मन्दिर मात्रै देखाएर त्यो चिनिया लड्डु चढाएर घर गएर पठाइदिएर त हुँदैन। व्यावसायिक रूपले त त्यसलाई रोक्न सक्नु पर्यो अनि त्यसलाई एम्बियन्स दिनु पर्यो, हामीलाई स्टोरी सेल गर्नु पर्यो, हाम्रो मिथिलाको स्टोरी सेल गर्नु पर्यो, हाम्रो कल्चर सेल गर्नु पर्यो, हाम्रो कल्चरको स्टोरी, हाम्रो फुडको स्टोरी, हाम्रो गाउँघरको बसाइ, हाम्रो हुर्काइ, त्यो सबै सेल गर्न सक्नु पर्यो। त्यो पनि एउटा कथा, त्यो हेर्ने कथा जस्तै बनाएर, जसरी यहाँ आएपछि यो लालटेनको के महत्त्व छ कसैले हेऱ्यो भने त्यो विदेशी होस् स्वदेशी होस् त्यसलाई बताउन सक्छौँ कि हामीहरू बाल्यकालमा यही लालटेनमा पढ्थ्यौँ, आज त्यो इलेक्ट्रिक भएर हामी यहाँ सजाएर राखेका छौँ, तर इक्जाम्पल चाहिँ दिन सक्छौँ। अनि त्यस्तो एउटा प्रदर्शनको रूपमा, म्युजियमको रूपमा हामीलाई टुरिस्ट सेन्टरहरू डेभलप गर्नुपर्छ, एक्टिभिटीहरू डेभलप गर्नुपर्छ। त्यसको एउटा सानो प्रयास मात्रै यो वंशवाटिकासँगै हो। यस्ता ठुलो ठुलो सेन्टर बन्नुपर्छ भन्ने हामीहरूको सोचाइ हो। यसमा ठुलो इन्भेस्टरहरू पनि इन्ट्रेस्टेड छन्। अस्ति मात्रै तपाईँलाई विश्व हिन्दू इकोनोमिक फोरमको बैठकमा म पनि थिएँ, धेरै पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो। उहाँहरूको इन्ट्रेस्ट छ ठुलो 5 स्टार होटलहरू बनाउने, त्यसपछि जनक दरबार बनाउने पनि एउटा इन्ट्रेस्ट रहेछ। अनि यहाँ तपाईँहरू यदि एक्टिभिटी र स्टोरी सेल गर्न सक्यो भने हामीले अनि मात्रै हामी टुरिस्टलाई ग्र्याब गर्न सक्छौँ। अनि त्यसको लागि एउटा प्रयास यो हो। यस्ता प्रयास विभिन्न व्यावसायिक क्षेत्रबाट आओस् र सबैको सफल प्रयासले हामी मिथिला र मधेस क्षेत्रलाई व्यावसायिक क्षेत्रमा सफल बनाऊँ भनेर मेरो आश छ। र आज म हजुरहरूलाई कार्यक्रमको विषयमा विस्तृत रूपमा भनि नै सकेको छु। यो विषयमा तपाईँहरूको केही जिज्ञासा छ भने त्यो जिज्ञासाको पनि उत्तर दिन्छु र सँगै हाम्रै यही भनौँ न यो आउटलेट रिलेटेड या हाम्रो यो भेन्यू रिलेटेड अरू केही जिज्ञासा छ भने त्यसको पनि जवाब। फाइनेन्सियल वर्कआउट हुन सकेको छैन, तर एराउन्ड 1 CR plus हो। तर यो अब दुईजना सिए हाम्रो साथीहरू हुनुहुन्छ, म अलि फाइनेन्समा कमजोरै छु, उहाँ दुईजनाले जब फाइनल रिपोर्ट सबमिट गर्नुहुन्छ नि थाहा हुन्छ, त्यसपछि हामीहरू तपाईँलाई विस्तृत रूपमा भन्छौँ।
अहिले हाम्रो लगानी जारी नै छ र वान कटेज छ अहिलेको अवस्था।
र यो लगानी भनेको कन्टिन्युस प्रोसेस हो। जसरी अगाडि नै मैले भनेको थिएँ, यसमा एसी थप्नुपर्ने हो, विभिन्न तपाईँलाई ग्लास वर्क छ, आर्ट वर्क छ, त्यो सबैमा थपिन्छ। त्यो कुराहरू पछि तपाईँहरूसँग सेयर गर्छौँ नै, तर अहिले 1 CR प्लसकै लगानी होला। धन्यवाद हजुरको प्रश्नको लागि। म सबभन्दा पहिला हजुरलाई के जानकारी गराउन चाहन्छु भने यो हाम्रो प्राइमरी मेन्यु हो, यो हाम्रो सुरुवाती मेन्यु हो। यो मेन्यु बाहेक हाम्रो स्पेसल मेन्यु या स्पेसल पेज त्यसमा जुन एड हुन्छ त्यो हाम्रो सिग्नेचर फुड प्रोडक्टहरू हुन्छ। त्यसमा चावलको रोटी, मरुवाको रोटी, फापरको रोटी, विभिन्न रोटीहरू, त्यस सँगैसँगै हाम्रो जुन फेमस भनौँ न तपाईँलाई खिचडी, दलपिट्ठी, खिर, त्यसबाहेक हामीहरूको जुन अर्को घराइसी खानाहरू छ त्यसलाई झन् इन्हान्स गरेर हाम्रो थालीलाई नै नयाँ रूपमा तरुवा वा अरू अरू कुराहरूलाई खाजाको प्याकेज कसरी गर्न सकिन्छ त्यसमा हाम्रो टिम वर्कआउट गर्दैछ।
बगिया भयो होइन, दालपुरी भयो,
तपाईँहरूलाई थाहा छ, होस्पिटालिटी इन्डस्ट्रीमा हाम्रो मैथिली कल्चर इन्फ्युज हुनको लागि सेफ, कुक र सर्भिस स्टाफ पनि त्यहीमा ट्रेन्ड हुनुपर्छ। जसरी हामी अहिले स्टाफ नै तपाईँले हेर्नुभयो होला, मोस्टली तपाईँलाई हामी बाहिरबाट लाएको छौँ। अनि यहाँको स्टाफ, यहाँको कुकलाई ट्रेन गरेर अनि मेन्यु हामी प्रिपेयर गर्दा त्यो झन् इफिसियन्ट हुन्छ। इमिडिएटली दिएर क्वालिटी सर्भ भएन भने त्यो त्यति इम्प्याक्टफुल हुँदैन। त्यही भएर यो मेन्यु हामीलाई रिटेन गर्नै पर्छ। त्यसको कारण के हो भन्दाखेरि यो जेनरल मेन्यु हो, त्यो एराउन्ड the world तपाईँ कहाँ जानुभयो त्यहाँ पाउनुहुन्छ। अनि गेस्ट यो खान पनि पुग्छ। यो खान पुगेपछि यससँग स्टेबल गरेर, यससँग एट्याच गरेर आफ्नो फुड र आफ्नो प्रोडक्ट बेच्ने हो। यो हामी विभिन्न टुरिस्ट स्पोटमा गएर सिकेको कुरा यही हो कि प्राइमरी मेन्यु सबै सेम हुन्छ, तर त्यहाँको स्पेसल प्रोडक्टहरूको लागि स्पेसल प्याकेज हुन्छ, अनि त्यसमा तपाईँ एट्याच गरेर बेच्न सक्नुहुन्छ। हामी पुरै कटअप गरेर यो पनि भन्दैनौँ कि हामी यो मेन्युहरू बेच्दैनौँ भने मात्र लोकल फुडमा फोकस गर्छौँ। त्यो मात्र गऱ्यो भने एउटा लेभलको मात्रै अडियन्सलाई ग्र्याब गर्न सक्छौँ। हामी सबै लेभलको अडियन्स र सबै लेभलको भनौँ न फुड इन्थुजियास्टलाई ग्र्याब गर्न खोजिरहेछौँ भने हामी सबै मेन्युलाई एट्याच गरेर जानुपर्छ। र हाम्रो स्पेसल प्रोडक्ट भनेको मिथिला मेन्यु नै हो, त्यो झन् इन्हान्स भएर आउँछ। अनि त्यो हुँदाखेरि हामी फेरि पनि यस्तै फुड टेस्टिङ अर्को फङ्सनमा, जसरी मैले हजुरलाई सेयर गरेँ, दसैँमा पनि यहाँ झिझिया नाइटको प्लान रहेछ, त्यस सँगैसँगै त्यहाँ एक्जिबिसन पनि हुने हो। अनि त्यो समयमा हुनसक्छ हाम्रो नयाँ मेन्युहरू होस्, अनि तपाईँ फेरि अपडेट हुनुहुन्छ। त्यसपछि छठको विभिन्न फङ्सन हुन्छ, त्यसमा हुन्छ, अनि त्यो इन्हान्स हुँदै जान्छ भनेर मेरो जवाब चाहिँ त्यही हो।